सबैभन्दा बढी चाहिँ गरिब, दलित, पिछडा वर्ग, सुकुम्बासीहरूलाई विशेष हामीले अपाङ्ग, वृद्ध वृद्धाहरूलाई चाहिँ विशेष हामीले चाहिँ सहयोग गरेका छौँ र विकास निर्माणको कुराहरूमा पनि सबैको साथ सहयोग लिएर अगाडि बढ्ने प्रयत्न पनि गरेका थियौँ र अहिले हालसम्म पनि प्रयासरतै छौँ। हाम्रो नेपाल एक त गरिब देश, त्यसमा पनि हाम्रो गाउँघरमा बस्ने मान्छेहरू देखि नै रहनु भएको छ। स्वाभाविक रूपमा बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने भन्ने खालको परिस्थिति सिर्जना छ। त्यस कारणले गर्दाखेरि म पहिलोचोटि वडाध्यक्ष भएर जितेर आएको पहिलो सालमै मैले बोयर जातको उन्नत जातको चाहिँ बाख्रा वितरण मैले 100वटा दलित गरिबहरूलाई वितरण गरेँ। पिउने पानीको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हेतुले म वडाध्यक्ष हुनुभन्दा पहिले मैले लगभग 1 करोड बराबरको अहिलेको चाहिँ मूल्याङ्कनमा लगभग 1 करोड लगभगको चाहिँ मैले मेरो बुवा र आमाको नाममा जग्गा दान दिएका छौँ र सो जग्गामा अहिले कामहरू भइरहेको छ र यो पिउने पानीको पनि अब चाहिँ 1-2 वर्षभित्रमा समाधान चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामीले एउटा मापदण्ड बनाएर, एउटा सोच बनाएर, कन्सेप्ट बनाएर हामी अगाडि बढेका छौँ। वास्तवमा हाम्रै हरिण 3 नम्बर वडामा प्रदेश माननीयज्यू हुनुहुन्छ। उहाँले जति पनि कामहरू गर्नुभएको छ आजसम्म नगरसँग कुनै पनि किसिमको समन्वय गरेका छैन। म किन विरोध गर्ने, किन अवरोध गर्ने हो? जुनसुकै चाहिँ सङ्घ संस्था, जुनसुकै पार्टीले चाहिँ 3 नम्बर वडामा विकास ल्याउँछ भने त्यो त यहीँको स्थानीय जनताले चाहिँ भोग गर्न पाउने हो, उपयोग गर्न पाउने हो। यो कुरामा मेरो विरोध छैन। मसँग आजसम्म चाहिँ यसरी सहयोग गर्नु पर्यो भनेर उहाँहरू आउनु पनि भएको छैन र मैले यो चाहिँ किन यस्तो गरिस् भनेर खोज्न पनि म गएको छुइनँ। अब प्रतिपक्षले, विरोधीले त आरोपहरू लाउने स्वाभाविकै कुरा हो, उहाँको धर्मै हो। तर मैले हालसम्म कुनै पनि किसिमको बाधा अवरोध गरेको छुइनँ र गर्नेवाला पनि छुइनँ। एमालेमा म प्रवेश गर्नुको दुईटा कारण छ। एउटा केपी ओलीको जुन भिजन छ राष्ट्र र राष्ट्रियताको विषयमा, त्यस्तै अब समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा लिएर उहाँ हिँड्नुभएको छ, जुन किसिमको केपी ओलीको नेतृत्वमा जुन किसिमको विकास भएको छ, जुन एउटा राष्ट्रियताप्रति चाहिँ जुन किसिमले चाहिँ प्रखर भएर आउनुभएको छ, यी कुराहरूले गर्दाखेरि म नेकपा एमालेमा प्रवेश गरेको हुँ।
गएको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले विकास निर्माणको काममा सिन्को भाँचेनन् भन्नेहरूलाई सर्लाहीको हरिवन नगरपालिकाको वडा नम्बर 3 ले गतिलो झापड दिएको छ। साबिकको सासापुर गाविसको वडा नम्बर 4, 5, 6, 7, 8 र 9 लाई गाभेर हाल हरिवन नगरपालिका वडा नम्बर 3 बनाइएको हो। सो वडा अहिले साँच्चै नै स्वर्ग जस्तै सुन्दर बनेको छ। तामाङ, मगर, महतो र अन्य जात जातिको बसोबास रहेको वडा नम्बर 3 को केन्द्र डाबरी बजार हो। डाबरी बजार जिल्लाकै एउटा पुरानो बजार मध्येको पनि एक हो र यो एउटा ऐतिहासिक बजार हो। यहाँ डाबरी, मोहनपुर, सिद्धिपुर लगायतका गाउँहरू रहेका छन्। गएको स्थानीय तहको निर्वाचनमा स्वतन्त्रबाट निर्वाचित हुनुभएका यहाँका वडाअध्यक्ष दिपमान लोप्चनले आफ्नो वडामा लोभलाग्दा कामहरू गर्नुभएको छ। वडाअध्यक्ष लोप्चनको कामलाई लिएर वडावासीहरू खुसी देखिएका छन्। उहाँ नगरपालिकाबाट वडामा आउने सीमित बजेटबाट वडाको मुहार नै फेर्न सफल हुनुभएको छ। वडाको बजेटबाट अपुग भएको ठाउँमा व्यक्तिगत खर्चबाट समेत उहाँले वडाको विकास गर्नुभएको छ। जस्तो कि वडावासीलाई खानेपानीको सुविधा पुर्याउन चलन चल्तीको मूल्य अनुसार 1 करोडको 5 कट्ठा नम्बरी जग्गा उहाँले खानेपानीको लागि दिनुभएको छ।
खानेपानीको विषयमा भन्दाखेरि हाम्रो यो हरिवन 3 का वडाअध्यक्ष दिपमानज्यू नै हो। यहाँ उहाँको जग्गा नै हो यो। उहाँले जनताको लागि उहाँले आफ्नो 1 करोडको जग्गा दान दिनुभएको छ। जनताहरूलाई सुख होस्, राम्रोसँग पानीको व्यवस्था भएपछि जनताहरू खुसी हुन्छ। त्यही कारणले दिपमान दाइले जनताको लागि धेरै धेरै नै यो सहयोग गर्छ।
वडा अध्यक्ष लोप्चनले वडामा रहेको खानेपानीको समस्या तत्काल समाधान गर्न समरसेल मार्फत पिउने पानीको व्यवस्था गर्नुभएको छ। त्यस्तै नयाँ बनेको वडा कार्यालय तथा स्वास्थ्य चौकीमा पुग्न आफ्नै नम्बरी जग्गाबाट बाटो दिनुभएको छ। वडा नम्बर 3 को प्राय जसो सबै बाटोहरू कालोपत्रे भएको छ। हालसम्म वडामा 10 किलोमिटर बढी बाटाहरू कालोपत्रे भएका छन्। वडाका मुख्य चोकहरूमा सुन्दर प्रतीक्षालयहरू बनाइएका छन्। चौतारो, गुम्बा, धर्मशाला, बरमथानहरूको स्तर उन्नति गरिएको छ। अझ वडाको मुटु मानिएको डाबरी बजारमा कृषि बजारलाई व्यवस्थित बनाउन त्यहाँ 20 लाखको लागतमा 8वटा पक्की सटरहरू बनाइएको छ। 5 कट्ठा क्षेत्रफलमा फैलिएको सो बजारमै आधुनिक ब्लकहरू समेत बिछ्याइएको छ। डाबरी बजारलाई स्थापित बजार बनाउन स्थानीय व्यवसायीलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ बजारका सटरहरू समेत निशुल्क दिइएको छ।
सटरहरू फ्रीमा पाउनु भएको छ हो? फ्रीमा पाउनु भयो?
हजुर, फ्रीमा।
के के कारणले तपाईँहरूले यो फ्रीमा पाउनु भयो भन्नु त अलिकति। के लाग्छ?
यहाँको वाडा नै राम्रो हो, भवन राम्रो हो। यो गरिबहरूलाई तपाईँको सटरहरू उपलब्ध गराइदिएको हो। सर्वप्रथममा खानेपानीको राम्रो खानेपानीहरू घरमा उपलब्ध सबैको गरायो, बाटोघाटोहरू बनायो, बजारहरूको व्यवस्थापन राम्ररी गरियो। के भन्छ स्वास्थ्य चौकी हाम्रै वडामा थिएन, स्वास्थ्य चौकी बनायो। के भन्छ वडा कार्यालय थिएन, वडा कार्यालयहरू बनायो।
त्यस्तै वडामा अन्य थुप्रै विकास निर्माणका कामहरू भएका छन्। मोहनपुर भुजेल टोल हुँदै खेल मैदानसम्म 20 लाखको लागतमा ढलान कार्य गरिएको छ। माने टोल रुद्रमानको घरदेखि सामुदायिक वनसम्म 15 लाखमा ढलान भएको छ। धार टोल र लामा टोलमा रहेको ब्रह्मस्थानमा घेराबेरा गरिएको छ। त्यस्तै वडा नम्बर 3 सुक्खा क्षेत्र भएकोले सिँचाइ सुविधाका लागि वडाका विभिन्न स्थानमा गरी 6वटा बोरिङको व्यवस्था गरिएको छ।
बोरिङ चाहिँ सञ्चालनमा आएपछि कति किसानलाई लाभ हुन्छ यहाँबाट?
यो बोरिङले लगभग लगभग 50 जना किसानलाई चाहिँ लाभ हुन्छ।
तपाईँहरूको वडामा कतिवटा छ यस्तो डिप बोरिङ?
जम्मा 6 वटा
यो सबै वडाले हाले?
सबै वडाले हाले,
ए, अनि यहाँ डिप बोरिङ बाहेक अरू सिँचाइको सुविधा चाहिँ यहाँ छैन?
अरू केही छैन।
त अब किसानलाई हित हुने काम पनि वडा अध्यक्षले गर्नु भएको रहेछ। त्यो वडा अध्यक्षको कामबाट कति खुसी हुनुहुन्छ?
हामी राम्रै खुसी छौँ।
ठ्याक एकछिनको लागि मानौ तपाईँ मास्टर, वडा अध्यक्ष चाहिँ विद्यार्थी, उसले जाँच दिए, तपाईँले नम्बर दिनुभयो भने कति नम्बर दिनुहुन्छ?
हामी चाहिँ 100% दिन्छौँ।
100% दिनुहुन्छ।
यो 5 वर्षको अवधिमा वडा अध्यक्ष दिपमान लोप्चनले विपन्न नागरिकको जीविकोपार्जनका लागि भन्दै 60 घरधुरीलाई 2-2 कट्ठाका दरले बुद्ध सामुदायिक वन क्षेत्रभित्र जग्गा उपलब्ध गराउनु भएको छ। त्यहाँ ती विपन्न नागरिकले युएनडिपीको सहयोगमा सामूहिक तरकारी खेती गरी राम्रो आम्दानी गरिरहेका छन्। यति मात्रै होइन, विपन्न दलित र सुकुम्बासीलाई आय आर्जन र जीविकोपार्जनमै सहयोग पुर्याउने उद्देश्यले उन्नत जातको 100वटा बाख्रा वितरण गरिएको छ। वडावासीलाई आवत जावतमा सहज होस् भन्दै धारटोलमा पक्की पुल समेत बनेको छ। आफ्नो वडालाई झिलिमिली बनाउने उद्देश्यले विद्युत पुग्न नसकेका स्थानमा बिजुलीको पोल तार वितरण गरी विद्युतीकरण गरिएको छ। त्यस्तै प्रत्येक टोललाई उज्यालो बनाउने अभियान अन्तर्गत उहाँले वडालाई नै झिलिमिली बनाउनु भएको छ। त्यस्तै झन्डै 25% हाराहारीमा रहेका यहाँका कुशवाहा समुदायको सम्मानमा वडा अध्यक्ष लोप्चनले त्यहाँ रहेको जीर्ण कुशवाहा धर्मशालाको भवन निर्माणमा समेत सहयोग गर्नुभएको छ।
अनि यो हाम्रो
यो कोइरी समुदाय यहाँ हाम्रो 3 नम्बर वार्डमा लगभग 25% छ, तर यो बन्दाखेरि हाम्रो 25% कोइरी समाज नै योदेखि यो बजेट आएकोले एकदम खुसी छ। हाम्रो वार्ड अध्यक्षले दिएकोले सबै कोइरी समाजले यो यसमा खुसी भएको छ। अधुरो हाम्रो यो ब्रह्म स्थानमा पनि उहाँले घेराबेरा गर्नुलाई 5 लाख रुपियाँ दिएकै हो। यहीँ 28-29 लाखको पुला बनाइदिएछ। यो पुरै गाउँभरि उयो लाइट लगाइदिएछ। गाउँमा राति आउँदाखेरि हामी लाइट भए पनि बाइकमा नभए पनि मजाले हिँड्न डुल्न सजिलो बनाइसकेछ। हाम्रो वार्ड अध्यक्ष हामीको लागि एकदम पर्फेक्ट लाग्यो र समाजसेवी र विकासशील छ हाम्रो वार्ड।
उहाँले वडाकै साधन स्रोतबाट थुप्रै उदाहरणीय कामहरू सम्पन्न गर्नुभएको छ आफ्नो वडामा। वडाको पुच्छरमा रहेको सिद्धिपुरमा महिलाहरूको लागि सामुदायिक भवन निर्माण गरिदिनु भएको छ।
अब हाम्रो वार्डमा चाहिँ अब विकास भनेको अहिले हामीलाई सामुदायिक भवन माथि पनि थप्नुलाई वार्डबाटै छुट्याएर बजेट छुट्याएर यो सामुदायिक भवन पनि माथि पनि बनाइयो। त्यसै गरी अब पेन्टहरू पनि सबै लगाएर अहिले पेन्टहरू पनि सबै राम्रोसँग गरेर अहिले राम्रो बनाएको छ। अनि प्रतीक्षालय बनाइदिनु भएको छ है। अनि अब वार्डमा हाम्रो भनेको विकास यही हो, सडकहरू अब पिच बनाउँछु भनेर पिच पनि भयो।
सोही स्थान नजिकै लखनदेही नदी किनारमा आफ्नो गोजीको पैसाबाट खेल मैदान निर्माण गर्न लगाउनु भएको छ। त्यस्तै मोहनपुर खेल मैदानको स्तरोन्नति गर्ने काम पनि उहाँले गराउनु भएको छ। युवालाई खेलमा प्रोत्साहन गर्न वडाका विभिन्न क्लबमा आबद्ध युवाहरूलाई विभिन्न खेल सामग्री समेत प्रदान गर्नुभएको छ। लखनदेही खोलाको जोखिममा रहेका बस्ती जोगाउन 3 करोडभन्दा बढीको लागतमा लखनदेही नदीमा तटबन्ध गरिदिनु भएको छ। त्यस्तै वडामा रहेका विद्यालयहरूको भौतिक संरचना सुधार गर्न पुराना भवनहरूको मर्मत सम्भार तथा थप नयाँ भवनहरूको निर्माण समेत गरिएको छ। वडामा मृत्यु भएकाहरूको दाह संस्कारलाई सहज बनाउन लखनदेही नदी किनारमा शवदाहन गृह र क्रियापुत्री भवन समेत बनेको छ। आफ्नो कार्यकालमा सुन्दर वडा बनाउने कबुल गर्नुभएका वडा अध्यक्ष लोप्चनले बुद्ध चोकमा सुन्दर र भव्य बुद्ध मूर्ति स्थापना गर्नुभएको छ, जसले सिङ्गो वडाकै शोभा बढाइदिएको छ। तीनघरे चोकमा रहेको वडा कार्यालयलाई डाबरी बजारमै सारेर वडावासीलाई मुस्कान सहितको सेवा प्रवाहको व्यवस्था मिलाउनु भएका वडा अध्यक्ष लोप्चनले वडा कार्यालयको आफ्नै नयाँ सुविधा सम्पन्न भवन र वडा कार्यालयकै छेउमा अर्को सुन्दर स्वास्थ्य चौकी भवन पनि बनाउनु भएको छ। उहाँले वडाको चौतर्फी विकास गर्ने आफ्नो सबै प्रयासहरूलाई जारी राख्नु भएको छ। उहाँले डाबरी बजारमा रहेको 6 घर सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्नुभएको छ।
अब यो बस्ती अब 6 घर छ यहाँ जम्मा होइन। 6 घरमा अब पहिला हामी त्यहाँ बसिबास थियो, त्यहाँबाट यहाँ अहिले यहाँ सारेको समथिङ 6-7 वर्ष भयो होला। यहाँ नजिक त्यही दिपमान दाइले नै वडा कार्यालयको अध्यक्षले नै यहाँ हामीलाई सारेर राखेर बसिबास गराइदियो, त्यसैमा खुसी छौँ हामी।
साह्रो गाह्रो पर्दाखेरि वडा अध्यक्षले सहयोग गर्नुहुन्छ।
सहयोग गर्नु।
त्यहाँ थियो बजारमा, अनि त्यसपछि यहीँ सारिदिएको।
कसले सार्दिएको?
दिपमान भाइले।
दिपमान भाइ भनेको को हो, चिन्नुहुन्छ?
चिन्छ, वडा अध्यक्ष।
वडा अध्यक्ष दिपमान भाइले तपाईँहरूलाई राम्रो गर्नु भएको छ।
राम्रै गरेछ यसमा।
अब भोट कसलाई दिनुहुन्छ?
अब साह्रै दिन्छ नि।
उहाँले वर्षाले घर भत्काएर बिचल्ली बनेका परिवारलाई घर समेत बनाएर दिनुभएको छ।
घर अब सानो त्यो ढले वर्षाले नुबस्नाले बिचली भयो, आएर घर बनाइदियो अठेले राम्रो भयो।
यो 5 वर्षको अवधिमा वडा अध्यक्ष सहित वडाका जनप्रतिनिधिहरूले गरेको कामका विषयमा स्थानीयले व्यक्त गरेका थप प्रतिक्रिया हामीले यहाँ सङ्कलन गरेर तपाईलाई देखाइरहेका छौँ।
अहिले जस्तै तपाईँ अहिले वर्तमान स्थितिमा हेर्दै हुनुहुन्छ, यस्तो थिएन हाम्रो डाबरी बजार। यहाँ यो तपाईँ हेर्दै हुनुहुन्छ यो ठाउँहरू जस्तै सटर बनेको छ, भवनहरू। यहाँ यो बजारमा पुरै पानी जम्थ्यो, पुरै यतातिर माथिको पानीहरू आउँथ्यो, घुँडाभरिभरि पानी हुन्थ्यो। यो बितेको चुनाव जुन थियो नि, त्यो गइसकेपछि हाम्रो यो चुनाव भयो, हाम्रो यो जुन स्वतन्त्रबाट वडामा जित्नुभयो दिपमान लोप्चनजी। उहाँको यो कार्यकाल अवधिभरिमा यसरी यो सटर बनाइयो, यो एउटा यो भवनको निर्माण भयो। त्यसपछि बजार व्यवस्थापनको विषयमा छलफल गरेर अहिले हेर्नुभएको छ। अब यो बजार यसरी यसलाई के भन्छ, ब्लकहरू लगाएर बजार व्यवस्थापन भएको छ। अहिले यहाँको स्थानीय किसानहरूले आफ्नो खेतमा उब्जाएको अर्ग्यानिक सब्जीहरू, ताजा तरकारीहरू आएर यहाँ बेचिरहेको छ र यो वरिपरिको जनतालाई बाहिर जानु परेको छैन। एकदम ताजा हरियाली सब्जीहरू किसानले दुःख पाएको छैन, आफ्नो सब्जीहरू बेच्न पाएको छ र धेरै राम्रो व्यवस्थापन भएको छ। अहिले आएर हामीलाई हेर्न पनि राम्रो सफा सुन्दर बजार भएको छ। अब यति हुनुमा देनको कुरा गर्नुहुन्छ भने दिपमान लोप्चनज्यूलाई नै जान्छ। योभन्दा पहिला कति नेताहरू आयो होला गयो होला, त्यसको विषयमा सोचेन। अहिले आएर यस्तो सोचिरहेको छ, गरिरहेको छ, यस्तो राम्रो बजार भएको छ। अहिले जसले आउँदा पनि यस्तो राम्रो भन्छ। हरेक चिज यो बजारको मात्रै धेरै परिवर्तन भएको छ यो 5 वर्षभित्रमा। एउटा राजनीति गर्ने व्यक्ति हो, खुट्टा तान्ने कुरा काट्ने मान्छे त्यो हुन्छ नै, तर जसले जे बोले पनि ठाउँ र विकास आफै बोल्छ।
खदिया मुबा, पिच ग्यालाम आरे मुबा, जहिले धुलो धुँगा दुनियाँ गाडी बराबर मुबा, गान्छे कतै जनता से धुलो चदो मुबा। रात दिन ना गाडीमा रात दिन कुद्दी चिची माले धुलो कति चदो याङ जनता से चो हाइमा पिच तला बेसी कतै थिएला तडपरी पर्खाइरी चिजी मुबा जम्मन जनता कदे ताते पिच ताजी पोले बेसी ताते बत्ती हाबा मुला कदे जना याल याल ताजी ताते पहिला च्यासिम धत्तेम दुनियाँ स्वर्गेन मुला याङला चुरी सिद्धिपुर बिबजाम जजाइ तिग्दा बिसम खडकबाट अलिकति बिसम याङला चु लखन्दी मुला वडाला बजेट चाहिँ आहम जजागर हाँसैदा पनि ठोकर यहाँरी पिनमन मुला थे ठोकर चाहिँ हाइमा घेर्दी आहम बताजी संसदला जति बिसम जम्मन दिम बाबला चाहिँ बोर बेला ताजिन्जी संसद ध्यानपूर्वक फेरि निगाई विकास लागि यति बिसम यहाँरी यहाँ पार्टी स्युबा वडा अध्यक्ष आहिन यहाँरी स्वतन्त्र ग्यामसे डावा वडा अध्यक्ष हिन्ना। थे वडा अध्यक्षला उसे ग्यामसे वडा कार वडा ग्यामसे हावा बजेट चाहिँ लानन विकास तमला याङला चुरी।
अब वडा अध्यक्षले जे जति सक्दो अब गर्नु त यहाँ गरिरहेछ, भवनहरू बनाएको छ। यो बस्ने हामी प्रतीक्षालय पनि वडाकै बजेटले गरेको हो। अनि त्यसपछि आएर यहाँ चौरीहरू पनि अब अलिअलि अहिले गर्दैछ, त्यहाँ टसर एउटा बनाएको छ, त्यो पनि वडाकै बजेटले गरेको हो। यहाँ चाहिँ संसद कोषको भनेको रकम चाहिँ कुनै पनि हाम्रो यहाँ परेको छैन जस्तो लाग्छ। अब खोइ अब परेको छ भने सुन्नुपर्ने, वडाको त छ, अब संसदको चाहिँ हामीलाई थाहा भएन। अब अहिले संसदहरूले पनि यसो यहाँ कति क्षति भइरहेछ, यहाँ जनता रहेन संसद रहने हो, अब नेता रहने हो, जनतालाई अलिकति सुरक्षित हुन लागि हामीलाई यहाँ अलिकति डिम बाँधिदिए, डिमले मात्रै सानसानो ठोकर बाँधे त यहाँ हुँदैन, धेरै ठुलो खोला छ, लखन्दी खोला भन्ने कुरा धेरै ठुलो हो। अब वडाको बजेट नभ्याउने भयो, नभ्याउने भएपछि हामीले संसद कोषबाट भएर हुन्छ कि कतैबाट हुन्छ, त्यो बनाइदिए धेरै राम्रो हुन्थ्यो यहाँको जनताहरूलाई चाहिँ, त्यही छ।
वास्तवमा ठिकै मान्छे, त्यो मान्छे ठिकै हो, राम्रै मान्छे हो। किनभने उसले गरेको चाहिँ अहिलेसम्म होइन राम्रै गरिरहेको छ, सबैको भला गरिरहेको छ उसले। आफ्नो खाएर अब जनताको सेवा गर्ने, जनताको काममा व्यस्त हुने होइन, ऊ आफ्नो खर्च गरेर चाहिँ जनताको समाजसेवा गरिरहेको छ। हाम्रो लागि त धेरै राम्रो मान्छे दिपमान लोप्चन।
स्थानीयवासीको प्रतिक्रियापछि हामीले यहाँका वडा अध्यक्ष दिपमान लोप्चनसँग पनि कुरा गरेका छौँ। 5 वर्ष वडा अध्यक्ष भई जनताको काम गर्दाका उहाँका अनुभव चाहिँ के के छन् भनेर हामीले उहाँसँग कुराकानी सुरु गरेका थियौँ।
मैले मेरो 5 वर्ष कार्यकालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि हरिवन नगरपालिका 11वटा वडा बनेर मिलेर बन्या हो, जसमा हाम्रो हरिवन नगरपालिका 3 नम्बर वडा रहेकोमा मलाई जहाँसम्म लाग्छ सम्पूर्ण जनता जुन हामीले विकासको एजेन्डा लिएर जुन जनतालाई चाहिँ गर्नुपर्ने साथ सहयोगहरू, मुस्कान सहितको सेवा भन्ने हाम्रो जुन एउटा अठोट हामीले निर्वाचन जितेर शपथ ग्रहण गर्ने क्रममै भनेका थियौँ र प्रतिबद्धता पनि दिएका थियौँ कि मुस्कान सहितको सेवा दिनुपर्नेछ भनेर र दिन्छौँ भनेर हामीले अठोट पनि गरेका थियौँ। जसअनुसार हामीले सबैभन्दा बढी चाहिँ गरिब, दलित, पिछडा वर्ग, सुकुम्बासीहरूलाई विशेष हामीले अपाङ्ग, वृद्ध वृद्धाहरूलाई चाहिँ विशेष हामीले चाहिँ सहयोग गरेका छौँ र विकास निर्माणको कुराहरूमा पनि सबैको साथ सहयोग लिएर अगाडि बढ्ने प्रयत्न पनि गरेका थियौँ र अहिले हालसम्म पनि प्रयासरतै छौँ।
तपाईँहरूले गर्नुभएको प्रतिबद्धता अनुरूप पर्सेन्टेजको आधारमा भन्नुपर्दा कति पर्सेन्ट काम भयो वडामा?
अब पर्सेन्टेजको हिसाबले यति भयो भनेर मैले भन्नुभन्दा पनि हाम्रो स्थानीय सरोकारवालाहरू, युवा, वृद्ध वृद्धा, व्यापारी, उद्योगपति लगायतका व्यक्तिहरूलाई अझ यो विषयमा बुझ्नुभयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने अब आफ्नो बढाइ आफैले गरे जस्तो हुन्छ र त्यसमा पनि पर्सेन्टेजको हिसाबभन्दा पनि अति आवश्यक रहेको कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिएको छौँ। र वास्तवमै भन्नुपर्दाखेरि नेपाल अधिराज्यमा स्थानीय सरकार 20 वर्षविहीन रह्यो, जुन एउटा अब राजनीतिक परिस्थिति परिवेश पनि त्यही खालको भएर अन्त चाहिँ 20 वर्ष स्थानीय प्रतिनिधिहरू रहेन, तर हाम्रोमा चाहिँ 30 वर्ष रहेन भनेर म भन्न चाहन्छु। त्यो कुन मानेमा भन्न चाहन्छु भने जुन बेला देशमा बहुदल आयो, दुई कार्यकाल चाहिँ जसले गाविस अध्यक्ष चलाए उनले विकास नगरेर व्यक्तिगत आफ्नो स्वार्थमा लिप्त रह्यो र आफ्नो आसेपासे आफ्नो लागि मात्रै उनले विकास नगरेर आफ्नो खल्ती भर्ने मात्रै काम गर्यो र विकासको नाममा मैले भनिरहँदा यो कुरो अस्वाभाविक पनि लाग्न सक्ला। यी विषयमा यहाँको स्थानीय जनताहरूसँग बुझ्दाखेरि अझ प्रष्ट हुन्छ जस्तो लाग्छ।
वडा अध्यक्षको पनि आफ्नै दाबी हुन्छ नि, गरेकोलाई गरेको नै भन्नुपर्छ भन्ने हामीलाई पनि लाग्छ होइन। यो आफ्नो कार्यकालमा तपाईँले आफैलाई लागेको महत्त्वपूर्ण काम मैले चाहिँ यो वडामा गरेँ भनेर भन्नुपर्दाखेरि के के काम सम्झिनुहुन्छ?
सर्वप्रथम हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी, त्यस्तै सडक, बत्ती लगायतको कामहरू हामीले गरिरहेको छौँ। र वास्तवमा मेरो सोच चाहिँ के हो भने कालोपत्रे गरेर खानेपानी, विद्यालयमा मात्रै विकास गरेर जनतालाई पुग्छ जस्तो लाग्दैन। हाम्रो नेपाल एक त गरिब देश, त्यसमा पनि हाम्रो गाउँघरमा बस्ने मान्छेहरू देखि नै रहनु भएको छ। स्वाभाविक रूपमा बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने भन्ने खालको परिस्थिति सिर्जना छ। त्यस कारणले गर्दाखेरि म पहिलोचोटि वडाध्यक्ष भएर जितेर आएको पहिलो सालमै मैले बोयर जातको उन्नत जातको चाहिँ बाख्रा वितरण मैले 100वटा दलित गरिबहरूलाई वितरण गरेँ, ताकि उहाँहरूले चाहिँ जीविकोपार्जन गर्नलाई कम्तीमा टेवा पुगोस् भन्ने हिसाबले मैले 100वटा गरिब दलित सुकुम्बासीहरूलाई बाख्रा वितरण गरेँ। त्यस्तै बुद्ध सामुदायिक वन छ हाम्रो साबिक 5 नम्बर वडा सासापुर, हाल हरियो नगरपालिका 3 मोहनपुरमै हो सो वन। सो वनभित्र चाहिँ रहेको जग्गा चाहिँ सदुपयोग भएको थिएन। त्यस कारणले गर्दाखेरि एउटा भिजनसहित हामीले चाहिँ के सोच्यौँ भने एउटा सामूहिक तरकारी खेती चाहिँ गरिब दलितहरूलाई गराउन पाएदेखि अलिकति आर्थिक अवस्था चाहिँ अलिकति माथि उठ्छ कि भन्ने हेतुले हामीले युएनडिपी र नगरपालिकाको सहयोगमा 60 घरधुरीलाई हामीले महिला कृषक समूह भनेर नगरपालिकामा दर्ता पनि गराएका छौँ र सो ठाउँमा एक घरधुरीलाई 2 कट्ठाको दरले हामीले 60 घरधुरीलाई सामूहिक तरकारी खेती गर्नलाई हामीले प्रोत्साहित गरेका छौँ, जसमा जोत्ने, गोड्ने, मल, खाद, बिउ बिजन लगायत सम्पूर्ण कुराहरू हामीले सितैमा उपलब्ध गराउने र त्यसबाट आम्दानी भएको सम्पूर्ण रकम भनौँ अथवा जे जति आम्दानी हुन्छ ती कसैलाई पनि दिनुपर्ने आवश्यकता छैन। त्यो स्वयं जसले परिश्रम गरेको छ उसैको लागि मात्रै त्यो प्रयोगमा आउँछ र उसैले नै त्यो कुरालाई उपयोग गर्न पाउँछ। हामीले त्यो त गऱ्यौँ, तर हाम्रो यो अलिकति उत्तरी बेल्ट भएकोले पानीको धेरै समस्या छ। यहाँ वास्तवमै भन्नुपर्दाखेरि हामीले यहाँको किसानहरूले आकाशे पानीको भरमा चाहिँ खेती गर्नुपर्ने अवस्था छ।
त्यहाँ पानीको धेरै नै समस्या भएकोले हामीले त्यहाँ एउटा डिबोरिङ पनि गाडेका छौँ र अहिले त्यहाँ 4 फेजको लाइन पनि हामीले दिएर त्यहाँ मोटर राखेर सम्पूर्णमा चाहिँ एउटा सिँचाइको व्यवस्था गरेका छौँ। त्यस्तै फेरि सिँचाइकै कुरा गर्नु पर्दाखेरि हामीले 5वटा डिबोरिङ त्योभन्दा अगाडि नै हामीले खनेका छौँ र अब यो 6 महिना 1 वर्षभित्रमा यो सिँचाइमा सञ्चालनमा पनि आउँछ। हामी त्यसको लागि पनि प्रतिबद्धता जाहेरी गर्न चाहन्छौँ। र अर्को कुरो खानेपानीको समस्याको पनि ठुलो समस्या छ। यहाँ वास्तवमा अब शुद्ध पिउने पानी पनि छैन। पानीकै कारणले विभिन्न रोगहरू हाम्रै 5 नम्बर हरिवन 5 नम्बरमा चाहिँ पानीको कारणले, दूषित पानीको कारणले एउटै वडामा 28-28 जनासम्म चाहिँ क्यान्सर रोग लागेर चाहिँ एकदम स्थिति नाजुक छ। कतिपय त को मृत्यु पनि भइसकेको छ। त्यस कारणले हामीले पनि एउटा शुद्ध पिउने पानीको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हेतुले म वडाध्यक्ष हुनुभन्दा पहिले मैले लगभग 1 करोड बराबरको अहिलेको चाहिँ मूल्याङ्कनमा लगभग 1 करोड लगभगको चाहिँ मैले मेरो बुवा र आमाको नाममा जग्गा दान दिएका छौँ र सो जग्गामा अहिले कामहरू भइरहेको छ। र यो पिउने पानीको पनि अब चाहिँ 1-2 वर्षभित्रमा समाधान चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामीले एउटा मापदण्ड बनाएर, एउटा सोच बनाएर, कन्सेप्ट बनाएर हामी अगाडि बढेका छौँ।
हजुर, तपाईँको कार्यको यस्तो समाजसेवी सोचको तपाईँको कार्यको सर्वत्र प्रशंसा नै भइराखेको छ। यहाँका वडावासीहरूले पनि प्रशंसा नै गरेको पाइयो। यति हुँदाहुँदै पनि तपाईँका वडामा कतिपय योजनाहरूमा विवादहरू आउने गरेको हामीले पायौँ, जस्तो कि तपाईँले वार्ड कार्यालयले विद्यालयको जमिन कब्जा गर्नुभयो भन्ने कुरासम्म पनि आएको थियो होइन। कति ठाउँमा सडकहरूमा पनि विवाद आयो। अर्को कुरा तपाईँलाई चाहिँ अर्को के गम्भीर आरोप छ भने कतिपय नगर बाहेक केन्द्र सरकार प्रदेश सरकारहरूबाट आएका योजनाहरूमा तपाईँले अवरोध गर्ने गर्नुहुन्छ रे, समन्वय गर्नुहुन्न रे भन्ने आरोप छ। यसलाई चाहिँ कसरी तपाईँले खण्डन गर्नुहुन्छ?
यो कुरो वास्तवमा हाम्रै हरिवन 3 नम्बर वडामा प्रदेश माननीयज्यू हुनुहुन्छ। उहाँले जति पनि कामहरू गर्नुभएको छ आजसम्म नगरसँग कुनै पनि किसिमको समन्वय गरेका छैन। म किन विरोध गर्ने, किन अवरोध गर्ने र? जुनसुकै चाहिँ सङ्घ संस्था, जुनसुकै पार्टीले चाहिँ 3 नम्बर वडामा विकास ल्याउँछ भने त्यो त यहीँको स्थानीय जनताले चाहिँ भोग गर्न पाउने हो, उपयोग गर्न पाउने हो। यो कुरामा मेरो विरोध छैन। मसँग आजसम्म चाहिँ यसरी सहयोग गर्नु पर्यो भनेर उहाँहरू आउनु पनि भएको छैन र मैले यो चाहिँ किन यस्तो गरिस् भनेर खोज्न पनि म गएको छुइनँ। अब प्रतिपक्षले, विरोधीले त आरोपहरू लाउने स्वाभाविकै कुरा हो, उहाँको धर्मै हो। तर मैले हालसम्म कुनै पनि किसिमको बाधा अवरोध गरेको छुइनँ र गर्नेवाला पनि छुइनँ। र सडकको विषयमा कुरा गर्नु हुँदाखेरि अब हाम्रो नगरपालिकाको चाहिँ मापदण्ड गणेश चोकदेखि पाखरगाछी चाहिँ 40 फिट बाटो चाहिँ छुट्याउने भनेर नगरपालिकाको मापदण्ड हो। यो मापदण्ड लागू हुनुभन्दा पहिला चाहिँ 27 फिट बाटो कायम गरेको थियो, जसमा 27 फिट नै भोग गरिरहेको थियो। अहिले आएर अब 13 फिट बढ्दाखेरि त स्वाभाविक रूपमा दुवैतिर बढाउनुपर्छ हामीले। अब जनतालाई विकास पनि चाहिन्छ। फेरि सबैलाई त म भन्दिनँ, केही केही व्यक्तिहरू चाहिँ कुरो नबुझेर, बुझेर पनि बुझ पेलेर चाहिँ अरूको जाउन् मेरो नजाउन्, तर विकासै सबै कुरो चाहिन्छ नजाउन् भन्ने सोच छ। तर त्यो कुरा त हामीले सबैलाई समान रूपले चाहिँ व्यवहार गर्नुपर्छ र समान रूपले गरेको पनि छौँ। र विद्यालयको जमिनको विषयमा कुरा गर्नुहुन्छ भने 2026-27 सालदेखि, जबकि म जन्मिनुभन्दा धेरै वर्ष अगाडि कुरा हो, स्कुलले यो चाहिँ हाम्रो स्कुलको नम्बरी जग्गा हो भनेर चाहिँ हाम्रो मोहनपुरमा उपयोग गर्दै आएको रहेछ, भोग गर्दै आएको जबरजस्ती। त्यो बेलामा चाहिँ वास्तवमा अहिले पनि अब शिक्षाको कमी छ हाम्रो समाजमा, त्यो बेलामा त झन् अझै एकदमै शिक्षाको त ठुलो अब कमी नै थियो। त्यो बेलामा जनतालाई झुक्क्याएर चाहिँ गरिबहरूलाई जुन कर तिरेन भनेर जुन घरमा बसेको छ, घर बनाएर बसेको छ, जुन जग्गा उपयोग गरेको छ बनिया टोलमा जुन मधेसी बनियाहरू छ, उनीहरू वास्तवमा आर्थिक अवस्था धेरै नै दयनीय छ। उनले समयमा पैसा तिर्नु नसक्दाखेरि थानामा लगेर कुटाएर पनि पैसा असुलेको चाहिँ कुराहरू प्रमाणसहित छ होइन। र मैले के गरेँ भने त्यो स्कुलको जग्गामा विवाद पनि गर्दैन थियो, दुईटा कारणले मात्रै गर्यो। एउटा कुरो उहाँहरूले हाम्रो विद्यालयको नम्बरी जग्गा हो भनेर भन्यो र अर्को कुरा यसरी चाहिँ गरिबलाई हेप्ने। अझ तेस्रो कुरा विद्यालय व्यवस्थापन समितिको कतिसम्म चाहिँ लापरवाही, कतिसम्म चाहिँ स्वार्थ भने त्यो 4 बिघा जग्गा, 4 बिघा 3 कट्ठा जग्गा छ, सो जग्गा जम्मा वर्षको 20,000 भन्नाले 1 बिघाको 5,000को दरले ठेक्का कुनै एकजना व्यक्तिलाई लगाएको रहेछ, जुन कुरो हामीलाई थाहा भयो। र गाउँको बस्तीको बिचमा सो जग्गा छ, सो ठाउँमा चाहिँ पोखरी खनेर माछा पालन गर्ने भन्ने खालको उनीहरूको चाहिँ कन्सेप्ट रहेछ। अनि यो कुरो त मलाई त्यतिखेर थाहा पनि थिएन। जब चाहिँ त्यो ठेक्का चाहिँ त्यसरी उनीहरूको सम्झौता भएपछि जब डोजर ल्याएर चाहिँ त्यहाँ खन्न सुरु भयो, त्यहाँ मलाई स्थानीयहरूले चाहिँ यो विषयमा जानकारी गराए। जानकारी गराएर म गएर बुझ्दाखेरि चाहिँ वास्तवमा यी कुराहरू भएको रहेछ। अघि मैले जे कुरा भने ती कुराहरू भएको रहेछ। त्यो भएपछि मैले भने ठिक छ, स्कुलको जग्गा हो भने तिमीहरू स्कुलको चाहिँ जुन जग्गा धनी प्रमाण पूर्जा हुन्छ त्यो लिएर आउनुहोस्। त्यो लिएर आउँदाखेरि त हामीलाई कुनै आपत्ति होइन, तर त्यो जग्गा स्कुलको नाममा नभएर ऐलानी पर्ती भनेर जब म वडाध्यक्ष भइसकेपछि हाम्रो 3 नम्बर वडामा चाहिँ कुन कुन ठाउँमा चाहिँ ऐलानी पर्ती जग्गा छ भन्ने चाहिँ मैले सबैतिर खोजी निदा गर्दाखेरि चाहिँ सो जग्गाहरू फेला पर्यो। फेला परेपछि उनीहरूको बदनियतले जुन किसिमले चाहिँ एउटा ठेक्का लगाएको थियो, जुन किसिमले उनीहरूले चाहिँ आर्थिक प्रलोभनमा परेर कसै व्यक्तिलाई चाहिँ ठेक्का लगाएको थियो, ती कुराहरू रोकेर मैले एउटा मेरो भिजन छ त्यसमा एउटा चिल्ड्रेन पार्क, फन पार्क बनाउने। अब अहिले नै त नबन्ला, तर मैले केन्द्रमा पनि यो कुराहरूलाई चाहिँ पठाएको छु, नगरपालिकाबाट पनि सिफारिस लिएर वडाको पनि सिफारिसले एउटा कम्तीमा फन पार्क, चिल्ड्रेन पार्क भएपछि त्यहाँनिर विभिन्न ठाउँका मान्छेहरू आउँछ, 2-4 जना 5-10 जनाले रोजगारी पनि पाउँछ, एउटा वातावरणीय हिसाबले पनि सपोर्ट हुन्छ। त्यो कारणले गर्दाखेरि मैले रोकेँ।
हजुर हजुर। अर्को कुरो जस्तै तपाईँले आफू वडा अध्यक्ष भइसकेपछि गणेश चोकमा रहेको वार्ड कार्यालय यता सार्नु भएको छ, यो कुराले पनि केही केही मान्छेहरू असन्तुष्ट भएको हामीले पायौँ। अहिले नयाँ कार्यालय आँप बगैँचाभित्र जङ्गलमा बनाउनु भएको छ, बाटो पनि छैन, अनि त्यस्तो ठाउँमा वडा कार्यालय अलि अपायक ठाउँमा बनाउनु भएको कि?
अब कुरा रह्यो के भन्दाखेरि साबिक सासापुर गाविस हुँदाखेरि गाविस भवनै यही डाबरी बजारमा थियो र यो बजारलाई के अरे वडा जुन अब गाविस भवनलाई एउटा नियोजित तरिकाले रातारात यहाँबाट उखालेर लिएर गणेश चोकमा लगेर गयो र यो कुरामा धेरै विवाद पनि रह्यो। यहाँको स्थानीयहरूले धेरै यो कुरामा विवाद पनि गर्यो। अब धेरै समस्याहरू भयो। यो आजभन्दा लगभग 35-30 वर्ष अगाडि, 30-35 वर्ष अगाडिको कुरा हो। विरोध भए तापनि उहाँहरूले चाहिँ के गर्नु भने रातारात कागजपत्रहरू यहाँबाट चाहिँ चोरेर लगेर उहाँ कार्यालय सञ्चालन गर्यो र जति स्थानीयले विरोध गर्दा पनि त्यो फिर्ता ल्याउन सक्नु भएन। जब यो चारवटा गाविस मिलेर हरिवन नगरपालिका बन्यो, सासापुर, अत्रौली, घुर्कौली र हरिवन चारवटा साबिक गाविसहरू मिलेर हरिवन नगरपालिका भयो। हो, स्वाभाविक रूपमा वडा कार्यालय सञ्चालन हुँदाखेरि संयुक्त रूपमा जुन गणेश चोकमा हाल 4 नम्बर वडाको वडा कार्यालय छ, सो ठाउँमा संयुक्त रूपमा वडा कार्यालय थियो। त त्यहाँनिर हुँदाखेरि हाम्रो यहाँको स्थानीयको अवरोध छैन, विरोध छैन। किन छैन भन्नुहुन्छ भने त्यो वार्ड 4 नम्बर वार्डमा रहेको कुरा यहाँको जनताले चाहिँ अब जसको स्रोत साधन छ उनीहरू जानलाई कुनै आपत्ति भएन, तर वृद्ध वृद्धा जो गरिब छ, जसको घरमा एउटा साइकल छैन, उहाँहरूलाई जानलाई त 1 घन्टा 1.5 घन्टा लाग्छ हिँडेर जान। त्यो माथि रोगी बिरामीहरूलाई त अझ जटिल। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाल सरकारको कन्सेप्टै अनुसार घर घर सिंहदरबार भन्ने चाहिँ जुन किसिमको एउटा कन्सेप्ट लिएर आएको थियो, सो अनुरूप म वडाध्यक्ष भएपछि यही डाबरी बजारमा सबैलाई पाइक पर्ने ठाउँ, फेरि यो बजार भनेर मात्रै होइन, यो साबिक 7 नम्बर वडा नै घर भएकोले यहीँनिर वडा कार्यालय आयो भन्ने पनि होइन। यहाँ चाहिँ यो बजार पनि क्षेत्र हो र अर्को कुरा सबैतिर चाहिँ चारैतिरको चाहिँ अब केन्द्रबिन्दुमा रहेको कारणले गर्दाखेरि पनि यो वडा कार्यालयलाई यहाँ ल्याएको। योभन्दा पहिला हाम्रो वडा कार्यालय भवन थिएन, हामीले भाडामा प्रयोग गर्दै आएको थियौँ। अहिले चाहिँ हामीले आफ्नै वडा कार्यालय भवन बनाएका छौँ, जसको त्यसैको पछाडि हामीले स्वास्थ्य चौकी पनि स्थापना गरेका छौँ।
र यो जङ्गल भन्ने कुरा जुन छ, बाटो छैन भन्ने कुरामा म अलिकति यहाँलाई के प्रश्न पार्न चाहन्छु भने सासापुर हेल्थ पोस्ट भनेर जुन एउटा संस्था छ, सो संस्थाको नाममा 6 कट्ठा नम्बरी जग्गा दर्ता छ। रामबहादुर पुलामी जो अहिले दिवंगत भइसक्नु भएको छ, उहाँले रामबहादुर पुलामी निमावीलाई पनि जग्गा दान दिनुभएको छ र सासापुर हेल्थ पोस्टको नाममा पनि 6 कट्ठा जग्गा दान दिनुभएको छ। र त्यही जग्गामा चाहिँ हामीले स्वास्थ्य चौकी र अब अहिले यहाँ करोडौँ पर्छ जग्गाको, प्रति कट्ठाको जग्गा दान दिने मान्छे त छैन। अब पहिलाको जस्तो अब जमिनदारहरू पनि जिम्मेदारहरू पनि छैन, जग्गा पनि मान्छेसँग अपुगै छ होइन। सो कारणले गर्दाखेरि अब हामीले सार्वजनिक निर्माण भनेको अब ऐलानी प्रतिमा गर्न मिल्दैन, यो नेपालको अब सिस्टमै त्यही छ। त्यस कारणले गर्दा हामीले नम्बरी जग्गामै चाहिँ हामीले वडा कार्यालय भवन निर्माण गरेका छौँ। र बाटोको कुरा गर्नुहुन्छ भने बाटो स्वाभाविक रूपमा छ। व्यक्तिगत मैले चाहिँ 10-12 फिटको बाटै मैले चाहिँ मेरो चाहिँ जमिनबाटै मैले बाटो नै दिएको छु। बाटो छैन भन्ने कुरो अब विपक्षले त विभिन्न आरोप प्रत्यारोप गरि नै हाल्छ, तर बाटो स्वाभाविक छ र बाटो हामीले छुट्याएर दिएकै छौँ।
बजार व्यवस्थापनको कुरो, तपाईँहरूले डाबरी बजारलाई व्यवस्थित गर्नका लागि भनेर त्यहाँ विभिन्न खाले पक्की सटरहरू बनाउनु भएको छ, त्यहाँनिर चाहिँ ब्लकहरू पनि बिछ्याउनु भएको छ। तर त्यो सटर चाहिँ वडा कार्यालयले भाडामा लाएर आम्दानी लिनुपर्ने ठाउँमा निःशुल्क बाँडिराखेको छ भन्ने कुरो जानकारीमा आएको छ कि वडा कार्यालयलाई पैसा बढी भयो?
त्यस्तो स्वाभाविकै होइन। पैसा त अब कुनै पनि एउटा संस्थालाई, सङ्घ संस्थालाई बढी हुने कुरै होइन, एउटा सीमित आम्दानी छ। वास्तवमा हामीले 8वटा सटर बनाएको छौँ, 20 लाख बराबरको योजना हो, गत वर्ष मात्रै हामीले बनायौँ। यसलाई चाहिँ हामीले कसरी ल्याएछौँ भने एउटा रोजगारी दिने सिर्जना, रोजगारी सिर्जना गर्ने, जस्तो 8वटा सटर हो, 8 जनाले त्यहाँनिर कुनै न कुनै एउटा व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्ने एउटा बाटो त खुल्यो नि होइन। र यो जुन अब सित्तैमा दिएको छ भन्ने कुरा हाम्रोमा के छ भने अब सबै कुरो नगरले वडाले मात्रै गर्नुपर्छ भन्ने कुरा होइन। हाम्रोमा सबैभन्दा ठुलो समस्या यो ऐतिहासिक बजार हो, डाबरी बजार भनेको, जुन बेलामा हरिवन लालबन्दी बजारै थिएन भन्छ होइन, हामी जन्मिनुभन्दा अगाडिदेखि नै भयङ्कर ठुलो बजार थियो रे। तर यहाँनिर भयो के भन्दाखेरि अहिलेको समयमा आएर बजार व्यवस्थापन समिति छैन, पहिलो कुरा। दोस्रो कुरा, हामीले अब एउटा कुनै पनि कुराको सिस्टम हुन्छ, कानुन हुन्छ, नियमन पालना गर्नुपर्ने हुन्छ। सो कारणले गर्दाखेरि हामीले अब त्यो सित्तैमा दिएको भन्दा पनि अहिलेसम्म हामीले पैसा चाहिँ उठाएको छैनौँ। तर हामीले एउटा बजार व्यवस्थापन समिति गठन गरेर ती सम्पूर्ण बजार मार्फतभित्र आएको चाहिँ आउने चिजहरूलाई हामी हस्तान्तरण गर्दैछौँ। र वडाध्यक्षले चाहे मेयरले त्यो मासिक यति सटरको पैसा तिर्ने भनेर हामी तोक्दैनौँ। त्यो बजार व्यवस्थापन समितिलाई हामी जिम्मा दिन्छौँ र बजार व्यवस्थापन समितिले नै त्यो कुरालाई व्यवस्थित गर्नुहुन्छ र उहाँहरूको अधिकार रहन्छ कति पैसा लिने भन्ने कुरा। र बजारभित्र चाहिँ बर्खाको समयमा धेरै पानी जम्ने भएकोले हामीले अहिले काम पनि लगभग 95% सकिसकेको छ, 5% मात्रै बाँकी छ। हामीले ब्लक बिछाउने काम पनि गरेका छौँ।
हजुर अध्यक्षज्यू, जस्तै यहाँको नागरिकले अपेक्षा गरे अनुसारको विकास यहाँले गर्नुभएको नै पाइयो। जस्तै अब रातलाई पनि दिनमा नै बदल्नु भएको छ, पोल पोलमा बत्तीहरू झुन्ड्याउनु भएको छ, घर घरमा सडक ढलान पिचहरू गरिएको छ। मैले पनि सबै डुलेर हेरेँ होइन, तपाईँको राम्रो जुन तपाईँको भिजन अनुसार काम भइराखेको नै पायौँ। तर यति हुँदाहुँदै पनि कतिपय लखनदेही नदी किनारका बासिन्दाहरूले चाहिँ हामी लखनदेही नदीको जोखिममा छौँ, यहाँ तटबन्धहरू गरिदिने धेरै नेताले आश्वासन दिए तर गरेनन्, हामीले वडा अध्यक्षले गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ, अब के गर्नुहुन्छ भनेर भन्नुभएको छ। तपाईँ के गर्नुहुन्छ तटबन्धको विषयमा?
तटबन्धको विषयमा कुरा गर्नु पर्दाखेरि तटबन्ध नभएको भन्ने कुरा बिल्कुलै गलत कुरा हो। म वडाध्यक्ष भएर आइसकेपछि मात्रै 3 करोड रुपियाँभन्दा बढीको तटबन्ध भएको छ। मैले फेरि यो बोलिरहँदाखेरि त्योभन्दा पहिला यहाँहरू गएर निरीक्षण गर्नु होला, अवलोकन गर्नु होला कि वास्तवमा भएको छ कि छैन भन्ने कुरा। फेरि यो वडाको बजेटले मात्रै होइन, हामीले विशेष त यो जनताको तटबन्धबाट चाहिँ तटबन्ध गरेका छौँ। जुन सामुदायिक वन यदि त्यो तटबन्ध हुँदैन थियो भने, हामीले बनाउन सक्दैनथ्यौँ भने आजको दिनमा जुन हामीले 60 घरधुरीले चाहिँ त्यहाँ सामुदायिक तरकारी खेती गरेका छ बुद्ध सामुदायिक वनभित्र, त्यो बनै रहँदैन थियो। र सुकुम्बासीहरू जुन अब तपाईँको मोहनपुरमा चाहिँ जुन चौरमा बस्या सुकुम्बासी दलितहरू छ, उनीहरूको कुनै पनि घर रहँदैन थियो। तर हामीले त्यो ठुलो जोखिम, वास्तवमा ठुलो जोखिमै हो लखन्दी खोलाको, त्यो जोखिमलाई हामीले ध्यानमा राखेर विभिन्न ठाउँमा गएर हामीले विभिन्न संस्थाहरूमा गएर हामीले गुहारी गऱ्यौँ, गुहार्यौँ र जनताको ट्रस्ट फन्डले पनि राम्रो लगानी गरेर त्यहाँ ट्रस्ट फन्ड गरेका छ। त्यस्तै वडाले पनि प्रत्येक वर्ष ट्रस्ट फन्ड गरेका छ र नगरको पनि यसमा साथ सहयोग, नगरले पनि अहिलेसम्म 25-30 लाख रुपियाँ पैसा ट्रस्ट फन्डको लागि छुट्याएको छ। अब वास्तवमै भन्नुपर्दाखेरि त त्यो पनि फेरि अझ एक चौथाइ मात्रै काम भएको छ, एक चौथाइ मात्रै काम भएको छ, अझ 3 भाग हुन बाँकी नै छ। अब वास्तवमा हामीसँग पनि स्रोत साधन छैन, अब बजेट पनि एकदमै अब कम आउँछ। म वडाध्यक्ष भएर हालसम्म 5 वर्ष कार्यकाल चलाउँदाखेरि लगभग 4 करोड रुपियाँ बजेट आएको छ भने 3 करोडभन्दा बढीको त तटबन्ध मात्रै भएको छ। अब कसरी गर्यो भन्ने कुरा मैले अघि नै भने, विभिन्न सङ्घ संस्थाहरू जस्तो राष्ट्रपति चुरे संरक्षणबाट पनि हामीलाई चाहिँ अब बेला बेलामा चाहिँ अब तटबन्धको लागि बजेट आएको हुन्छ। ती कुराहरूले नै हामीले गरेका छौँ। र आजसम्म वास्तवमा ठुलो जोखिम छ लखनदेही नदीको। यो राज्यले पनि अब जुन यो तपाईँको चाहिँ बाढी पहिरोहरूलाई कटानी गर्ने जुन एउटा चाहिँ ठुलो समस्यालाई समाधान गर्न सकेका छैन, तर पनि हामीले सहयोग अब यो विषयमा हामीले अगाडि काम गरी पनि सकेका छौँ र फेरि पनि गर्दैछौँ। तर एउटा कुरो म गर्वसाथ के भन्छु भने म वडाध्यक्ष भएर आइसकेपछि आजसम्म कुनै एकजना व्यक्तिको 1 इन्च जमिन पनि खोलाले बगाएको अवस्था छैन।
घर बगाउनु त कुरै भएन।
घरको त कुरै छोडिदिनुहोस्। अब मैले अघि नै भने यहाँलाई, अब प्रतिपक्षहरूको त धर्मै हो, जति राम्रो काम गरे पनि चाहिँ खण्डन गर्नु।
तपाईँले गरेको कामको आधारमा यहाँका जनताले अबको वडाअध्यक्ष पनि दिपमान लोप्चन नै हो भनिरहेछन्, तपाईँ के गर्नुहुन्छ?
वास्तवमा वडाध्यक्ष एक कार्यकाल म अझै उठ्छु। अब मेरो वडामा सम्पूर्ण कामहरू अझै पनि भइसकेको अवस्था छैन। जस्तो पहिलो चुनौती भनेको हाम्रो विद्यालयकै कुरा गरौँ। यो हरिवन नगरपालिका 3 नम्बर वडाभित्र जम्मा जम्मी दुईटा विद्यालय छ, एउटा रामबहादुर पुलामी आधारभूत निमावि र अर्को प्रावि स्कुल छ जुन मोहनपुर फुटबल ग्राउन्डको नजिक छ, जहाँ दलित सुकुम्बासीहरू नै को बच्चा, जनजातिहरूकै बच्चा पढ्छ। र मेरो सोच चाहिँ यसलाई कम्तीमा मावि स्तरसम्म चलाउने सोच थियो। मैले अघि भने अब सबैभन्दा ठुलो कुरा त अब बजेटैको कुरा रहन्छ होइन। बजेट हामीले अब धेरै काम गर्नुपर्ने भएकोले विद्यालयमा धेरै लगानी नै नगरेको होइन, विद्यालयमा लगानी पनि हामीले गरेका छौँ। तर जुन किसिमको एउटा मावि चलाउने मेरो सोच थियो, जुन एउटा चाहिँ भिजन थियो, त्यो कुरा चाहिँ हामीले यसपालि गर्न सकेनौँ आर्थिक समस्याले गर्दाखेरि। र अब आउने चुनावमा म वडाध्यक्ष फेरि जितेपछि एउटा प्रतिबद्धता के जाहेर गर्न चाहन्छु भने अब आउने 5 वर्षभित्रमा यो रामबहादुर निमावि जुन विद्यालय छ त्यो मावि चाहिँ स्वाभाविक बन्नेछ र पहिलो मेरो कामै त्यही हुनेछ।
हजुर, अब पार्टीको कुरा अलिकति जोडौँ। तपाईँ स्वतन्त्रबाट उम्मेदवार भएर वडाअध्यक्ष जित्नु भएको वडाअध्यक्ष हुनुहुन्छ। अझै पनि तपाईँलाई स्वतन्त्रबाटै लड्दाखेरि पनि वडाअध्यक्ष मात्रै होइन, मेयरमा पनि तपाईँको दाबी हुँदाखेरि पनि तपाईँलाई सपोर्ट गर्ने हरिवनवासी छन् नै। पछिल्लो समयमा आएर तपाईँ एकाएक एमालेमा प्रवेश गर्नुभयो, एमालेमा के देख्नुभयो त्यस्तो?
एमालेमा म प्रवेश गर्नुको दुईटा कारण छ। एउटा केपी ओलीको जुन भिजन छ राष्ट्र र राष्ट्रियताको विषयमा, त्यस्तै अब समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा लिएर उहाँ हिँड्नुभएको छ, जुन किसिमको केपी ओलीको नेतृत्वमा जुन किसिमको विकास भएको छ, जुन एउटा राष्ट्रियताप्रति चाहिँ जुन किसिमले चाहिँ प्रखर भएर आउनुभएको छ, यी कुराहरूले गर्दाखेरि म नेकपा एमालेमा प्रवेश गरेको हुँ। र वास्तवमा यो देशमा पार्टी त अब च्याउसरी छ, सबै नेताहरू प्रायः त उही आफ्नै अब भाँडो भर्ने मात्रै हो र आफन्तलाई मात्रै चाहिँ ठाउँमा पुर्याउने। हिजो त्यही अब माओवादीको हेर्नुहोस् न, जनयुद्ध गरेर 17,000 जनता मरेको छ, पचासौँ हजार जनता घाइते भयो, अपाङ्ग भयो। आज खै त, आज त्यही माओवादीका ठुल्ठुला ठाउँमा चाहिँ आफ्नै परिवारको मान्छेहरूलाई मात्रै ठाउँ दिएको छ। त्यस कारणले गर्दा नेकपा एमालेमा त्यो खालको परिस्थिति छैन। त्यो कारणले गर्दाखेरि सबैभन्दा केपी ओलीको भिजन नै म नेकपा एमालेमा छिर्नु प्रमुख कारण।
तर अहिले स्थानीय चुनावमा तपाईँ झन्डै झन्डै अन्तिम अन्तिम समयमा आएर एमालेमा प्रवेश गर्नुभयो। अब एमालेबाट नै तपाईँको उम्मेदवारी वडामा हुन्छ, तर देशभरि नै 5 दलीय गठबन्धन बन्ने भएपछि तपाईँलाई वडामा स्वतन्त्रमा बरु सजिलो थियो, अब पार्टीमा एमालेमा लगाएपछि वडामा जित्न गाह्रो हुन्छन् भनेर मूल्याङ्कन गर्नेहरू पनि छन्। तपाईँको चाहिँ के छ मूल्याङ्कन?
यसमा मान्छेको आफ्नो आफ्नो किसिमको धारणाहरू हुन्छ। माथि 5 दल मिले पनि गठबन्धन मिलेर उनीहरूले सरकार चलाइरहेछ। अहिले अब फेरि स्थानीयमा पनि गठबन्धनै गरेर जाँदाखेरि पनि सर्वप्रथम उनीहरूको पार्टीभित्रै भाँडोइलो छ, एकले अर्कालाई स्वीकार्ने अवस्था छैन। र अर्को कुरो, यो हाम्रो स्थानीय चुनाव भनेको पार्टीभन्दा पनि व्यक्ति हेर्ने हो, को व्यक्तिले गर्छ र कसले गर्न सक्छ, कोसँग चाहिँ भिजन छ, कुन नेतासँग भिजन छ, त्यो खालको मान्छेलाई जिताउनु पर्छ भन्ने चाहिँ मेरो सोच हो। र यो 5 दल होइन, दसैँ दल मिलेर आउँदाखेरि पनि मलाई कुनै गाह्रो हुँदैन, किनभने मैले जनताको काम गरेको छु, जनताको समस्यामा साथ दिएको छु, विकास निर्माणको काम गरेको छु। सो कारणले गर्दाखेरि मलाई कुनै पनि एक आना पनि डर छैन मलाई, म चुनाव जित्छु। र यहाँ 3 नम्बरवासीहरू पनि फेरि पनि जिताउनु पर्छ भनेर उहाँहरू लाग्नुभएको छ र जित्छु पनि।
तपाईँले सामाजिक कामहरू पनि धेरै गर्नुभएको रहेछ। यहाँ मठ मन्दिर, गुम्बा, बुद्ध मूर्ति स्थापना अनि ब्रह्मस्थानको मर्मत सम्भार, कुसुवा धर्मशालाहरूको जीर्णोद्धार लगायत थुप्रै काम गर्नुभएको रहेछ। अगाडि तपाईँले अब आगामी कार्यकालमा विद्यालयको अवस्था सुधार्ने चाहिँ मेरो पहिलो प्राथमिकता हुन्छ भनेर भनिरहँदाखेरि अहिलेको कार्यकालमा पनि तपाईँले थुप्रै विद्यार्थीहरूलाई साइकल वितरण गर्नुभएछ। साइकल त प्रदेश सरकारबाट आइहाल्थ्यो, आइरहन्थ्यो। बेटी बचाऊ बेटी पढाऊ अभियानमा साइकल वितरण गरिराखेकै थियो। तपाईँले आफ्नै वडाको बजेटबाट गर्नुभयो किन?
यहाँको प्रश्न सान्दर्भिक छ। हामीले साइकल चाहिँ किन वितरण गऱ्यौँ भने मैले अघि नै भनेको छु, जम्मा जम्मी हरिवन नगरपालिका 3 नम्बर वडामा जम्मा 2टा विद्यालय छ, एउटा मोहनपुर प्रावि र अर्को रामबहादुर प्लामी आधारभूत दिमागी, जबकि 8 कक्षासम्म मात्रै पढाइ हुन्छ। अब सरकारी स्कुलमा को पढ्छ? त्यही मजदुर, गरिब, किसानको छोराछोरी होइन। त्यस कारणले अब जो मजदुरी गरेको छ, जो अर्काको घरमा हलो जोत्याएको छ, कोदालो चलाएको छ, तिनको बच्चालाई एउटा साइकल किन्नु पर्दाखेरि अहिले केही नभए पनि 7,000-7,500 रुपियाँ पैसा लाग्छ। अब यहाँबाट चाहिँ पढ्नलाई अब माध्यमिक स्तरको चाहिँ शिक्षा हासिल गर्नको लागि 1.5 घन्टा त हिँडेर जानुपर्ने अवस्था छ यहाँको भाइ बहिनी विद्यार्थीहरूलाई। त्यस कारणले गर्दाखेरि जान 1.5 घन्टा, आउन 1.5 घन्टा, 3 घन्टा लाग्यो। तर साइकल दियो भने 15 मिनट जान, 15 मिनट आउन, समय कति बच्यो? 2.5 घन्टा। 2.5 घन्टामा ऊ 1 घन्टा होमवर्क गरौँ, आधी घन्टा खेलौँ, 1 घन्टा घरमा बाबाआमालाई सहयोग गर्दाखेरि पनि समय नै समय हुन्छ। मैले समयको बचतको लागि सो काम गरेको। र यहाँले भन्नुभयो जुन बेटी बचाऊ बेटी पढाऊ अभियानले नै साइकल वितरण गरेको छ भन्ने कुरा, म वडाध्यक्ष भइसकेपछि चाहिँ हामीले एउटा चाहिँ बैठक बसेर वडा कमिटीको बैठक बसेर हामीले निर्णय गरेका हो। यो त हिजो अस्ति भर्खर मात्रै बाँड्या हो हाम्रो मध्य प्रदेशले, त्यसमा पनि हजुर एकदमै यो त 2-3 वर्ष अगाडिको कुरा हो।
एउटा प्रदेश सरकारभन्दा तपाईँ अगाडि।
म 2074 सालमा हामीले साइकल वितरण गरेका छौँ। उहाँले कहिले गर्नुभयो त्यो रेकर्ड हेर्नुभयो पनि हुन्छ। र प्रदेश सरकारले एउटा साइकलको 13,000 14,000 रुपियाँ चाहिँ प्राइस राखेर त्यसरी चाहिँ व्यापक भ्रष्टाचार गरेको छ। अख्तियारले पनि अहिले मुद्दा चलाइरहेको छ। तर हामीले चाहिँ एउटा टेन्डर आह्वान गरेर जबकि त्यो साइकलको लगभग 64-65 सय रुपियाँ चाहिँ हामीले प्रत्येक बच्चालाई साइकल दिएको छु, त्यो पनि निःशुल्क। तर यही हाम्रो प्रदेश सरकारले जुन बेटी बचाओ बेटी पढाओ अभियान अन्तर्गत साइकल वितरण गरेको छ, हेर्नुहोस् त कुनै पनि एउटा सामानको ब्रान्ड हुन्छ नि, नाम हुन्छ नि, त्यो नाम पनि छैन भनेपछि नियत यहाँबाट पनि प्रष्ट हुन्छ।
हजुर, अन्तमा वडा अध्यक्षज्यू, तपाईँको वडाबाट हरिवन नगरपालिकाकै अन्य वडाले अथवा छिमेकी आसपासका नगरपालिकाहरूकै अन्य वडाले, समग्रमा भनौँ तपाईँको वडाबाट देशभरिका वडाहरूले सिक्ने पर्ने कुरा चाहिँ के के होला?
अब यसमा वास्तवमै भन्नुपर्दाखेरि यो त अब स्थानीय तहहरू भनेको ठाउँ अनुसारको पनि छ। अब हिमाल पहाड तराई छ, जस्तो हिमालमा चाहिँ जुन किसिमको समस्या छ त्यो तराईमा नहुन पनि सक्छ। तराईमा भएको समस्या गर्नुपर्ने विकास पहाडमा हिमालमा चाहिँ नगर्नुपर्ने पनि अवस्था हुन्छ। तर समग्रमा म के भन्न चाहन्छु भने वास्तवमा हामी स्थानीय सरकार भएर आएपछि जनतालाई चाहिँ स्थानीय सरकार पनि हामीलाई हरेक सुख दुःखमा चाहिँ साथ र सहयोगमा छ भन्ने एउटा हामीले चाहिँ सन्देश दिनुपर्छ र उहाँहरूलाई एउटा हामीले सरकार पनि छौँ र हामीलाई गरी पनि रहेको छ भन्ने खालको अनुभूति उहाँहरूलाई पनि गराउनुपर्छ। र मेरो प्रमुख कुरा भनेको सबैभन्दा ठुलो कुरो शिक्षा, स्वास्थ्य, खानेपानी र रोजगारै हो। यी कुरालाई चाहिँ हामीले विशेष ध्यान दियौँ भने पक्कै पनि एकैचोटि त स्वाभाविक नहोला, तर बिस्तारै यो कुराहरूले चाहिँ आफ्नो ठाउँलाई, आफ्नो ठाउँको विकासलाई राम्रो टेवा पुर्याउँछ।
हजुर, जनताको सबैभन्दा नजिकको सरकार भनेकै स्थानीय सरकार हो। त्यसमा पनि वार्ड कार्यालय, वार्ड अध्यक्षहरू भनेको त झन् जनताको एउटै परिवारको एउटै घरको जस्तो नै हुन्छ। वास्तवमा जनप्रतिनिधिहरूले जनतासँग गर्नुपर्ने व्यवहार कस्तो रहेछ, यहाँले के समीक्षा गर्नुहुन्छ यो तपाईँले जनतासँग गर्नुभएको व्यवहारलाई?
मैले त आजसम्म जनप्रतिनिधि भएर वडाध्यक्ष चुनाव जितेर आइसकेपछि सबैलाई समान व्यवहार गरेको छु। जसको घरमा जे समस्या पर्दाखेरि पनि म आफै गएर, जस्तो आगलागी हुँदाखेरि तपाईँको चाहिँ अब सामग्रीहरू जस्तो अब लत्ता कपडा, चामल, नुन, तेल, दाल, चिउरा, चिनी यावत कुराहरू वितरण पनि गरेको छु। मैले कतिपय ठाउँमा आर्थिक सहयोग पनि गरेको छु। र म चाहिँ एउटा कुरो के हो भने अहिले गरिब भनेको यो राजनीतिक नेताहरूले चाहिँ मजाक बनाएको छ। एउटा केही समस्या पर्यो, 500 रुपियाँ पैसा दिन्छ, फोटो खिचेर फेसबुकमा अपलोड गरिहाल्छ, सामाजिक सञ्जालमा त्यो खालको एउटा विकृति छ।
हो।
हामीले यो गलत चिजलाई प्रोत्साहन होइन, दुरुत्साहित गर्नुपर्छ। एउटा गरिबलाई मजाक बनाउनु हुँदैन। आफूले गरेको काम त सबैले चाहिँ व्याख्या गरून्, सबैले वाहवाही गरून्। आफूले गरेको काम आफैले मैले चाहिँ यो गरेँ भनेर फेसबुकमा हाल्नु, एउटा गरिबलाई चाहिँ मजाक बनाउनु, यो कुरा एकदमै नराम्रो कुरा हो। र म यहाँको जनताहरूलाई पनि अनुरोध के गर्न चाहन्छु भने कसैले मिठो बोल्यो, राम्रो बोल्यो र यसो दारू खुवाएको भरमा चाहिँ यसो अब केही गरिदिएको, सानोतिनो गरिदिएको भरमा चाहिँ त्यस्ता व्यक्तिको पछाडि नलागौँ। स्वाभाविक रूपमा म यहाँहरूलाई के पनि अनुरोध गर्छु भने दिपमान लोप्चन फेरि पनि वडाध्यक्षमा उम्मेदवारी दिँदैछ। दिपमान लोप्चनले कुनै पनि काम गरेको छैन भने भोट नदिनुहोस्। तर मैले गरेको काम वास्तवमा यहाँहरूले चाहिँ महसुस गर्नुभएको छ, यहाँहरूले त्यो कुरालाई चाहिँ बुझ्नु भएको छ भने सहयोग गर्नुहोस्। तर गलत व्यक्तिलाई सहयोग गर्यो भने हिजोको दिनमा जसरी यहाँको जनताले दुःख पाएको थियो, फेरि स्वाभाविक त्यही अवस्था नआउनु स्वाभाविक हो। म भाषणभन्दा पनि काममा विश्वास गर्ने मान्छे हो। जनतालाई भाषण दिने त मभन्दा धेरै मिठो मिठो भाषण दिने नेताहरू हुनुहुन्छ, नगरमै हुनुहुन्छ, जिल्लामै हुनुहुन्छ, केन्द्रमै हुनुहुन्छ, प्रदेशमै हुनुहुन्छ। तर भाषणले जनतालाई पुग्दैन नि। जनतालाई चाहिएको त विकास हो नि, भाषण होइन नि। त्यस कारणले म भाषणमा विश्वास राख्दिनँ, बोल्ने कुरोमा म विश्वास राख्दिनँ, विकासमा म विश्वास राखेर हिँड्ने मान्छे हो। सो कारणले गर्दाखेरि यो मिडियाबाजी धेरै गर्नु पनि राम्रो जस्तो मलाई चाहिँ लाग्दैन। हामीले काम गर्नुपर्छ, जनताको सेवा गर्ने हो। हामी जनताको सेवाको लागि आएको हो, हामी जनताको सेवक हो। त्यस कारणले गर्दाखेरि सेवा नै धर्म हो भन्ने जुन एउटा भनाइ छ, सो अनुसार चाहिँ अब कम बोल्ने तर काम बढी गर्नुपर्छ भन्ने मान्यता राखेर हिँड्छु।